जारी वार्ताहरूमा खासै प्रगति हुन नसकिरहँदा आफूले चौतर्फी घेरा हालिसक्दा पनि इरानलाई युद्धमा तान्ने कि नतान्ने भन्नेमा अमेरिकी राष्ट्रपति अझै दुविधामा रहेका बेला चीन र उत्तर कोरियाको हतियार विकासले अमेरिका चिन्तित छ। चीन चुपचाप परमाणु सहितको हतियार विकासमा लाग्दा उत्तर कोरिया धाक धम्कीका साथ हतियार भण्डारणमा लागि परेको छ। दुवै छिमेकीका यस्ता गतिविधिले अमेरिकाको टाउको दुखाइ बन्ने गरेको छ। वास्तवमा पछिल्ला केही वर्षमा चीनले आफ्नो डिफेन्स टेक्नोलोजीलाई यति तीव्र गतिमा बदलिदिएको छ कि यसले पेन्टागनलाई नै हैरान बनाइदिएको छ। किनभने चीनसँग अहिले यस्ता missile system, stealth fighter jet छन् जसले अमेरिकी एयरक्राफ्ट करियर र उसको सैन्य बेसलाई क्षणभरमै खरानी बनाइदिन सक्छन्। अमेरिकालाई सबैभन्दा धेरै डर चीनको हाइपरसोनिक मिसाइलहरूको रहेको छ, किनभने यिनलाई ट्र्याक गर्न लगभग असम्भव छ। चीनले आफ्नो नेभीलाई विश्वको सबैभन्दा ठुलो नेभी बनाइसकेको छ, जसले गर्दा प्यासिफिक ओसियनमा उसको पकड बलियो भइसकेको छ। यदि भविष्यमा युद्ध भयो भने चीनका यी क्यारियर किलर हतियार अमेरिकाका लागि सबैभन्दा ठुलो खतरा बन्नेछ। यी हतियारको रेन्ज र स्पिड यति धेरै छ कि अमेरिकी रिटर्न सिस्टमलाई थाड र पेट्रियट पनि यसका अघि फेल हुन सक्छन्। यसबीच अब विश्व नयाँ वर्ल्ड वारतर्फ बढिरहेको छ, जहाँ चीनका मिसाइलहरू ग्लोबल पावर ब्यालेन्सलाई बिगार्नका लागि पूर्ण शक्तिशाली रहेका छन्, जसमा एक हो DF-17 hypersonic missile, जसलाई रडारले पनि पक्रन सक्दैन। चीनको यो DF-17 मिसाइललाई विश्वको सबैभन्दा खतरनाक हतियार मानिन्छ। यो मिसाइल ध्वनिको गतिभन्दा 5 गुणा तीव्र हुन सक्छ। यसको सबैभन्दा ठुलो विशेषता भनेको यसले आफ्नो बाटो उड्दा उड्दै हावामा नै बदल्न सक्छ। अमेरिकासँग अहिले यस्तो कुनै मिसाइल छैन जसले यति तीव्र र बीच बाटोमै मोडिन सक्ने मिसाइललाई रोक्न सकोस्। यसले सिधा गुआम र जापानमा रहेको अमेरिकी बेसलाई निशाना बनाउन सक्छ। अमेरिकाको सबैभन्दा ठुलो शक्ति उसको विशाल एयरक्राफ्ट क्यारियर हो, तर चीनले यसको पनि हल निकालेको छ। DF-21D एक यस्तो ब्यालिस्टिक मिसाइल हो जसलाई हिँडिरहेको जहाज डुबाउनका लागि बनाइएको हो। यसलाई क्यारियर किलर किन भनिएको हो भने यसले एक झट्कामा अर्बौं अमेरिकी डलरको सिपलाई बर्बाद पारिदिन सक्छ। यो मिसाइलको डरले अमेरिकी नेभी अहिले चीनको तटहरू नजिक आउन हिचकिचाउँछन्। त्यस्तै चीनको अर्को यस्तो हतियार छ J-20 stealth fighter jet. यसलाई आकाशको अदृश्य शिकारी भन्ने गरिन्छ। चीनको J-20 fighter जेटले अमेरिकाको F-22 र F-25लाई कडा टक्कर दिइरहेको छ। यो एउटा फिफ्थ जेनेरेसनको लडाकु विमान हो जुन रडारलाई चकमा दिन माहिर छ। चीनले यसमा यस्तो टेक्नोलोजीहरूको प्रयोग गरिरहेको छ जसका कारणले गर्दा यसले चुपचाप दुश्मनको सीमामा पसेर हमला गर्न सक्छ। प्यासिफिक रिजनमा आफ्नो एयर सुपेरिटी कायम राख्नका लागि पनि चीनले लगातार यी विमानहरूको संख्या बढाइरहेको छ। यसैगरी चीनको नेभीसँग अहिले टाइप 055 जस्ता निकै आधुनिक गाइडेड मिसाइल डिस्ट्रोयर पनि रहेको छ। यस जहाजलाई विश्वको सबैभन्दा शक्तिशाली वारसिप मध्ये एक मानिन्छ। यसमा 112 भर्टिकल लन्च सिस्टम सेल्स रहेका छन् जसले एकसाथ कैयौँ मिसाइल हान्न सक्छन्। यो जहाज हमला गर्न मात्रै सक्षम होइन, बरु एउटा बलियो कवचका रूपमा पनि चिनिया रिडहरूको रक्षा गर्न पनि उत्तिकै भर पर्दछ। यसैगरी चीनले यस्तो मिसाइलहरू बनाएको छ जसले अन्तरिक्षमा रहेका अमेरिकी सेटेलाइटलाई पनि मार हान्न सक्छन्। यदि चीनले अमेरिकाको GPS वा कम्युनिकेसन सेटेलाइटलाई नष्ट पार्यो भने अमेरिकी सेनाको दृश्य नै गुम्नेछ। बिना सेटेलाइट सपोर्ट अमेरिकाका मिसाइलहरू र ड्रोनले पनि काम गर्न छाड्नेछन्। अहिले यो एउटा यस्तो समस्या बनेको छ जसमाथि जित निकाल्न अमेरिकाका लागि सबैभन्दा ठुलो चुनौती बनेको छ। चीनका यी हतियारका डरले तर्सिएको अमेरिका उता उत्तर कोरियाको धम्की पनि खानु परेको छ। किम जोङ उनले चेतावनी दिँदै अमेरिकालाई आफ्नो आणविक शक्तिलाई स्वीकार्न सुझाएका छन्। उनले एकातिर आफ्नो छिमेकमा रहेको दक्षिण कोरियालाई ध्वस्त पार्ने कडा चेतावनी दिएका छन्। अमेरिकाले प्रतिबन्धहरू फुकुवा गरे र उत्तर कोरियाको आणविक शक्तिलाई स्वीकार गरे सम्बन्ध सुधार गर्न पनि सकिने बताएका छन्। किम जोङ उनले यदि उनको देशको सुरक्षा खतरामा परेमा दक्षिण कोरियालाई पूर्ण रूपमा ध्वस्त पार्ने धम्की दिएका छन्। प्योङयाङमा 7 दिने वर्कर्स पार्टी काङ्ग्रेसको समापनमा किमले आगामी 5 वर्षका लागि क्षेपणास्त्र गतिलाई तीव्रता दिने खाका प्रस्तुत गरे। किमले पानीमुनिबाट प्रहार गर्न सकिने अन्तर्महादेशीय ब्यालिस्टिक क्षेपणास्त्रहरू, रणनीतिक र आणविक हतियारहरूको विस्तार, आणविक शक्तिबाट चल्ने पनडुब्बीहरू, एआई सक्षम ड्रोनहरू र उन्नत उपग्रहहरूको विकासको बारेमा कुरा गरे। किमले दक्षिण कोरियालाई स्थायी शत्रु भनेर वर्णन गर्दै उसँग वार्ताको कुनै ठाउँ नभएको पनि बताए। उनले अमेरिकाले प्रतिबन्ध र दबावको नीति त्यागेमा वार्ता सम्भव हुने पनि बताए। सम्मेलनपछि राजधानीमा एक भव्य सैन्य परेड आयोजना गरिएको थियो, जहाँ किम आफ्नी छोरीसँग देखा परेका थिए। यद्यपि परेडमा संयुक्त राज्य अमेरिकामा प्रहार गर्न सक्ने ठूला आइसिबिएमहरू प्रदर्शन गरिएको थिएन। विज्ञहरू विश्वास गर्छन् कि चीनले आफ्नो आणविक कार्यक्रमलाई बलियो बनाइरहेको छ, तर उनले अमेरिकासँग भविष्यमा हुने सम्भावित वार्ताका लागि विकल्पहरू पनि राखिरहेका छन्।